अहिले चाहिँ मैले एउटा युवा पुस्ताहरूलाई आफ्नो अभिभावकलाई चाहिँ माया गर्छु भन्ने शब्द प्रयोग गरे बापतमा चाहिँ एउटा सानो उपहार दिएर कार्यक्रम गर्दैछु कि यसमा तपाईँ सहभागी बन्न चाहनुहुन्छ?
हजुर चाहन्छु।
अहिलेसम्म आफ्नो अभिभावकलाई, बुवा आमालाई मनबाट त माया गर्नुहुन्छ होइन, बोल्ने शब्दबाट अभिव्यक्ति गरेर माया गर्छु भन्ने शब्द प्रयोग गर्नुभएको छ?
अहिलेसम्म त छैन।
आज एकचोटि यसो प्रयास गर्नुहुन्छ?
हुन्छ, गरौँ न।
ल, एकचोटि फोनबाट गर्नुपर्ने हुन्छ, फोन निकालेर तयार गर्दै गर्नुहोस् ल। दर्शकवृन्द, आज पनि म एउटा भाइलाई चाहिँ यहाँ भेटेर जुन चाहिँ एउटा बाबालाई फोन गरेर अथवा आमालाई फोन गर्नुहुन्छ एकछिनमा उहाँले, र फोन गरेर अभिव्यक्ति चाहिँ माया गर्छु भन्ने शब्द जुन बोलेर उहाँले चाहिँ अभिव्यक्ति गर्नुभयो भने त्यसको बाबतमा फेरि आज पनि मैले एउटा सानो उपहार तयार गरेको छु र उहाँ अहिले फोनमा हुनुहुन्छ र जहिले पनि मैले भन्ने गरेको छु, अहिले हाम्रो युवा पुस्ताहरू धेरै टाढा टाढासम्म बसेर जाने, विदेशकी भूमिमा र नेपालमै बसे पनि पढाइको क्रममा, कामको क्रममा सहर छिर्ने अवस्थाले गर्दा गाउँघरमा हाम्रै आफ्नो बुवा आमाहरू मात्रै बस्ने कारणले गर्दा चाहिँ एउटा माया गर्छु भन्ने शब्द चाहिँ प्रयोग गर्यो भने उहाँहरूलाई एउटा ऊर्जा हुन्छ भन्ने एउटा हेतुले चाहिँ यस कार्यक्रमलाई अगाडि बढाएको छु र अहिले उहाँ फोनमा निरन्तर हुनुहुन्छ।
हेलो
बुवा
हजुर,
के गर्दै हुनुहुन्छ?
बस्नु छु नि, अब बस्यो खायो नि, काम छैन।
ए
कुद्यो कुद्यो।
अनि बुवालाई
हामी माथि उसमा छौँ, खेतमा, खेतमा। के भयो?
सुनिरहेको छु।
बोल्ने थियो र। के भयो फेरि यसलाई? हेलो,
बुवालाई
के भयो फेरि? हेलो
बुवा
हेलो, बिमारी छ?
छैन, धेरै माया गर्छु भन्नलाई फोन गरेको।
माया गरेर फोन गरेको।
हजुर
अब माया त गर्नु पऱ्यो नि, बाबु जन्म दिने बाबुहरूले, बाबुआमाहरूले हेर्नु पऱ्यो।
हस्। अनि छोराले के गरोस् भन्न चाहनुहुन्छ?
यता माथि
होइन, छोराले अब बुवाको लागि के गरोस् भन्न चाहनुहुन्छ भनेको।
खोइ अब बुहारी उतै बस्छ नि। म पनि यहाँ त बस्दिनँ, तल माथि जान्छु। दिउँसो चाहिँ त्यहाँ आउँछु, यता खेती लगाएपछि बेलुका चाहिँ तलै जान्छु।
हजुर हस्, हुन्छ बुवा।
यहाँ चाहिँ बास त बस्दिनँ। अब खेती लाउनु पऱ्यो नि, यहाँ
ल ल बुवा, हस्, राम्ररी बस्नु।
खेती लाउनु पऱ्यो, हेर्नु पऱ्यो, अर्काले लगिदिन्छ, त्यो समस्या परेको छ।
हुन्छ बुवा, राम्ररी बस्नु।
अनि के हो तँलाई फेरि?
ल ल राखेको।
दर्शकवृन्द, अलिकता भावुक बनाएको अवस्था छ होइन। एउटा बुवालाई जुन चाहिँ अभिव्यक्ति गर्दाखेरि यति गाह्रो हुँदो रहेछ, जुन चाहिँ बोल्ने शब्द, जुन चाहिँ अब माया गर्छु भन्ने शब्द एकदमै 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 महत्त्वपूर्ण हुन्छ होइन। तपाईँले आज जुन बुवासँग बोल्नुभन्दा अगाडि नै एउटा भावुक बन्नुभयो, यसको कारण चाहिँ के थियो होला?
अनि बुवालाई कहिले पनि भनेको थिएन, आमा बुवालाई, त्यही भएर दाजुलाई पनि कहिले भनेको थिएन। अब दाजु चाहिँ मेरो फेरि आमा बुवा जस्तै हो, त्यही भएर बुवा र मम्मीलाई चाहिँ कहिले पनि यसरी फोनमा भनेको थिइनँ कि।
अबदेखि जुन चाहिँ यो माया गर्ने शब्द कति महत्त्वपूर्ण रहेछ है, यसले तपाईँलाई कति भावुक बनायो र अबदेखि चाहिँ यो माया भन्ने शब्द चाहिँ एउटा बुवाले एउटा ऊर्जा प्राप्त गर्छ भन्ने जस्तो लाग्छ होइन। एउटा ठुलो एउटा ऊर्जा दिनुभयो र एउटा भावुक बनाइदिनु भयो क्या आज तपाईँले होइन। ल, अब तपाईँको जुन यो शब्द प्रयोग गर्नुभयो नि, माया गर्छु भने बुवालाई, यसबाट तपाईँले कस्तो अनुभूति पाउनुभयो?
अब कहिले कहिले भन्नुपर्ने रहेछ मम्मी बुवालाई बाचुन्जेल भन्ने।
लाग्यो।
त्यही त होइन, जिन्दगीको सबभन्दा ठुलो पाटो नै एउटा अभिभावक हुनुहुन्छ होइन। उहाँहरूलाई हामी यो शब्द भन्नलाई कति अप्ठ्यारो मान्छौँ नि होइन। यो शब्द एकचोटि पोख्दाखेरि बुवा कति हर्षित हुनुभयो है, फोनमा मैले सुनेको थिएँ होइन। अबदेखि चाहिँ प्रायः जसो बुवा आमालाई एउटा माया गर्छु भन्ने शब्द प्रयोग गरिदिनुहोस् ल, गर्नुहुन्छ नि ल है।
हुन्छ, गर्छु।
तपाईँलाई एकदमै अब आजको जुन समय दिनुभयो एकदम धन्यवाद है। र तपाईँको अब कामहरू के गर्दै हुन्छ, शुभ रहोस् तपाईँको है ल। उपहार दिने एउटा कार्यक्रमको फर्मेट छ होइन, त्यो तपाईँलाई सानो गिफ्ट टक्राउन चाहे ल हजुर।
हस् त।
हस् त धन्यवाद, शुभ दिन ल हजुर, धन्यवाद, thank you होइन।